ल बाबु, अब बुहारीलाई सिन्दुर हाल्दे ल।
साथीहरू, भिडियो हेर्नुभयो त? ओए, म यता छु है, एकछिन नआइज।
एकछिन, यो बिहे हुन सक्दैन। मेरो मन्जुरी बिना नै यहाँ लुसुक्क बिहा गर्ने तिमीहरू। पख पख, तिमीहरू एक एकलाई म यसै छोड्ने छैन।
के गर्नुहुन्छ तपाईँले? के चाहिँ गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हाम्रै घरमा आएर हामीसँग ठुल्ठुला कुरा नगर्नुहोस्। तपाईँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरो हामीले सबै थाहा पाइसकेका छौँ। श्रीमती बितेपछि टुरी भएकी छोरीलाई बाउको आमाको माया दिनुपर्ने ठाउँमा उल्टै गाली गर्ने, कुट्ने, थर्काएर छोरीलाई राख्ने, अनि छोरी माया खोज्दै हिँडेकीलाई हामीले माया दिउँ त कुन चाहिँ ठुलो गल्ती गऱ्यौँ? के चाहिँ पाप गऱ्यौँ?
हामी बेजतीको सन्तान भए पनि उहाँ एकदम इज्जतदार मान्छे हुनुहुन्छ भनेर सबलाई भन्ने, माफ माग्ने, त्यसपछि तिमीहरू त्यहाँबाट लुरुक्क फर्केर आउने। कुरा बुझ्यौ? मेरी छोरी जस्तो मान्छे यसरी पोथी बास्ने र इज्जतै नभएको घरमा त बुहारी बन्न सुहाउँदै सुहाउँदैन। ल जा। म बाँचे पनि खुसी हुने को छ? म यो मेरो एक मुठी प्राण त्याग्न पनि सक्छु छोरी। ठिक छ छोरी, ठिक छ। तँलाई त्यति धेरै माया गर्ने, तेरो यो बाउभन्दा प्यारो यो घर अनि यो केटा लाग्छ भने सम्झी छोरी, अबदेखि सदाको लागि तेरो बाउ मर्यो।
तिमी गइहाल। तिमीले जान ढिला गर्यौ भने तिम्रो बाउले नराम्रो कदम चाल्न पनि सक्छन्। त्यही भएर बिन्ती छ नानी, तिमी जाऊ।
म हजुरलाई छोडेर कसरी जाउँ?
जाऊ प्लिज, तिम्रो बाबालाई केही भयो भने तिमीलाई धेरै पछुतो लाग्नेछ। म त छँदैछु नि। तिम्रो बाबाको मन एक न एक दिन पग्लिहाल्छ, त्यसपछि हामी बिहे गरौँला। अहिलेलाई गइहाल। अब त मेरो बुवा आमाले पनि तिमीलाई स्वीकारिहाल्नुहुन्छ। तिम्रो बुवालाई पनि फकाउँला, मनाउला, तिम्रो बुवाले जे भन्नुहुन्छ त्यही गरौँला। तिम्रो बुवालाई खुसी बनाएर हामी बिहे गरौँला। अहिलेलाई प्लिज जाऊ तिमी।
सानो दुधे बालकलाई छोडेर श्रीमान बितेको केही महिना नपुग्दै कसरी अर्को बिहे गर्न सक्यौ हँ तिमीले?
होइन, तपाईँहरूले के भन्न खोज्नु भएको? मैले कहिले अर्को बिहे गरेँ?
लौ न, यो बहिनी त पागल भइसके जस्तो छ, अनि बिहे नगरे भए यो चाहिँ के हो त?
पागल त तपाईँहरू हुनुभयो जस्तो छ। अर्काको विषयमा सत्यता थाहा पाउँदै नपाई आएर अरूलाई जे पाए त्यही भन्ने तपाईँहरू नै होइन। मेरो दाइ बेपत्ता हुनुभएको बेलामा टिप्परले हानेर मरेको मान्छेको लास कहाँ भेटिन्छ त, काजक्रिया गरिहाल्नुपर्छ भनेर मेरी भाउजू बेहोस हुनुभएको बेलामा सिन्दुर पखालेर सेतो लुगा लगाइदिने। मेरी भाउजू पूर्ण रूपमा होसमा आउनु भएपछि मेरो श्रीमान जिउँदै हुनुहुन्छ भन्ने महसुस गरेर फेरि पहिलेकै पहिरन लाउनु भएको। बुझ्दै नबुझी जे पाए त्यही बोल्नु हुँदो रहेछ।
ए कुरो त्यसो पो, मऱ्यो भनेर जताततै समाचारमा आएको थियो। तपाईँहरूको कोही नभएर हामीले गर्नुपर्ने सहयोग गरेको, हामीलाई गलत नबुझ्नु होला। हामीले त भसँग बिहा भयो कि भनेर सोचेका थियौँ, भनेपछि बिहा भएको होइन।
होइन हो होइन, तपाईँहरूलाई एउटै कुरा कतिचोटि सम्झाउनुपर्छ हँ? यो मेरो बहिनी हो, म यसको दाइ हो, दाइ।
दाइ रे?
हो दाइ। अर्काको विषयमा सत्य तथ्य नबुझिकन दाजु र बहिनीलाई श्रीमान श्रीमती सोचिरहनु भएको थियो तपाईँहरू। कतिसम्म पाप सोच्न सक्नु भएको तपाईँहरूले?
चाँडोभन्दा चाँडो घर आउनुहोस्, जताततै। हजुरले यो संसार छोडेर मलाई छोडेर जानुभयो भन्ने हल्ला छ, तिनीहरूको अगाडि हजुरले मलाई छोडेर कहिले काहीँ जान सक्नुहुन्न भन्ने कुरा प्रमाणित गर्नु छ। त्यसैले हजुर आउनुहोस् बुढा, हजुर जहाँ भए पनि चाँडोभन्दा चाँडो आउनुहोस् बुढा।
अब मेरो प्रस्ताव मान्छस्? भन्! मान्छु भन्। भन्, मान्छस् कि मान्दिनस्?
मान्दिन।
मान्दिनस्?
मान्दिन।
ए बाबा, मैले हराउँछु भनेको होइन कि केही गरी हराइहालेँ भने भेट्न सक्ने कि नसक्ने कस्तो हुँदो रहेछ भनेर महसुस गर्नको लागि हो। ल।
ल हेरौँ है त।
है त। ल आँखा चिम्म
म तपाईँलाई एकछिनमा एक सेकेन्डमा भेटेर देखाइदिन्छु।
ल एक सेकेन्ड होइन, 5 सेकेन्डमा आँखा खोला अनि कतिको भेट्न सक्ने नसक्ने थाहा हुन्छ है त। ल आँखा चिम्म।
लु।
1
ओए
2
म यता छु है, एकछिन नआइज।
3 4 5। ल बेटा।
मेरो बुढाको ताल देख्दा पनि अचम्मै लाग्छ, कहाँ चाहिँ जानुभयो होला र।
साथीहरू भिडियोहरू पनि
बुढा
ओए म यता छु है।
बुढा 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 बुढा
के भयो के भयो?
दाइ, तपाईँको ज्वाइँ जङ्गलमा, जङ्गलमा,
जङ्गलमा?
उहाँ जङ्गलमा हुनुहुन्छ।
दाइ जङ्गलमा? ज्वाइँ साहब जङ्गलमा?
साथीहरू, कान्छीले सपना देखेका थिइन् कि सागर र कान्छी भने जङ्गल घाँस काट्न गएका थिए। घाँस काट्न जाँदाखेरि म लुक्छु तिमी मलाई भेटेर देखाऊ भनेर सागरले भनेका थिइन् सपनामा है त साथीहरू। सपनामा त्यसो भनिसकेपछि कान्छीले भने म तपाईँलाई एक सेकेन्डमै भेटाउँछु भनेर भनेका थिइन्। त्यही भएर सागर लुक्न गएको थियो र कान्छीले नभेटाइसकेपछि बुढो बुढो भन्दै कालिँदै गएका थिइन् र सपनामा त्यो देखिसकेपछि सुतेकै ठाउँबाट उठेका हुन्छन् बुढो भनेर। अनि त्यसपछि कान्छीले भन्छन् कि दाइ मेरो बुढो जङ्गलमा छन्, जङ्गलमा हुनुहुन्छ मेरो बुढो भनिसकेपछि अहिले भने जङ्गलतिरको कुरो आएको छ। देवरले पनि भनेको कि दाइ जङ्गलमा भनेर भनेका छन्, दाइले पनि भनेका छन् कि ज्वाइँ साहब जङ्गलमा हुनुहुन्छ भनेर पनि भनेका छन्। अब साथीहरू, अब कान्छीले चाहिँ सहरमा खोज्न छाडेर जङ्गलतिर अर्थात् कुनै ठाउँतिर खोज्न जान्छन् जस्तो मलाई लाग्छ। उता भने कान्छा र त्यो केटीको बिहे हुन लाग्दै थियो, तर सिन्दुर हाल्नु भनेर आँट्दाखेरि भने त्यो केटीको बुबा आएर भने त्यो केटीलाई अहिले तँलाई मैले यत्रो माया गर्दाखेरि पनि तैँले मलाई यसो गर्ने भनेर यो पोथी बासेको घरमा त हुँदैन भनेर पनि भनेका थिए। तर यो कुरा नभइकन अहिले फेरि बाउले अर्कै कुरो निकालेर छोरीलाई अहिले त्यहाँबाट लिएर गएका छन्। तर आइनस् भने तैँले मेरो एक्लो ज्यान म एक मुठी सास त्याग्न पनि सक्छु पनि बाउले भनिसकेपछि भने अहिले कान्छाले पनि हुन्थ्यो अहिले तिमी घर जाऊ, पछि बाउलाई मनाइसकेपछि फेरि हामी पछि बिहे गरौँला, अहिले त हाम्रो घर परिवार पनि मानिसक्नुभयो, बुवा मम्मी पनि मानिसक्नुभयो भनेर कान्छाले भनेका छन्। साथीहरू, उता भने कान्छी भने सागरलाई खोज्दै मिडियासम्म पनि पुगेका रहेछन्। मिडियासँग पुगिसकेपछि भने कान्छीको दुश्मनले भने अर्थात् कान्छीको डाहा गर्ने मान्छेहरूले भने सागर कहाँ छ अब पत्ता लगाएर अब फेरि कान्छीलाई दुःख दिनुपर्छ भनेर पनि भनेका छन्। साथीहरू, अब के हुन्छ होला त, तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यही कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस्। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहुन्छ भन्ने आश लिएको छु। हस् त, नमस्ते। साथीहरू, कान्छीले सपना देखेका थिइन् कि सागर र कान्छी भने जङ्गल घाँस काट्न गएका थिए। घाँस काट्न जाँदाखेरि म लुक्छु तिमी मलाई भेटेर देखाऊ भनेर सागरले भनेका थिइन् सपनामा है त साथीहरू। सपनामा त्यसो भनिसकेपछि कान्छीले भने म तपाईँलाई एक सेकेन्डमै भेटाउँछु भनेर भनेका थिइन्। त्यही भएर सागर लुक्न गएको थियो र कान्छीले नभेटाइसकेपछि बुढो बुढो भन्दै कालिँदै गएका थिइन् र सपनामा त्यो देखिसकेपछि सुतेकै ठाउँबाट उठेका हुन्छन् बुढो भनेर। अनि त्यसपछि कान्छीले भन्छन् कि दाइ मेरो बुढो जङ्गलमा छन्, जङ्गलमा हुनुहुन्छ मेरो बुढो भनिसकेपछि अहिले भने जङ्गलतिरको कुरो आएको छ।
देवरले पनि भनेको कि दाई जङ्गलमा भनेर भनेका छन्। दाईले पनि भनेका छन् कि ज्वाइँ साहब जङ्गलमा हुनुहुन्छ भनेर पनि भनेका छन्। अब साथीहरू, अब कान्छीले चाहिँ सहरमा खोज्न छाडेर जङ्गलतिर अर्थात् कुनै ठाउँतिर खोज्न जान्छन् जस्तो मलाई लाग्छ। उता भने कान्छा र त्यो केटीको बिहे हुन लाग्दै थियो, तर सिन्दुर हाल्नु भनेर आँट्दाखेरि भने त्यो केटीको बुबा आएर भने त्यो केटीलाई अहिले तँलाई मैले यत्रो माया गर्दाखेरि पनि तैँले मलाई यसो गर्ने भनेर यो पोथी बासेको घरमा त हुँदैन भनेर पनि भनेका थिए। तर यो कुरा नभइकन अहिले फेरि बाउले अर्कै कुरो निकालेर छोरीलाई अहिले त्यहाँबाट लिएर गएका छन्। तर आइनस् भने तैँले मेरो एक्लो ज्यान म एक मुठी सास त्याग्न पनि सक्छु पनि बाउले भनिसकेपछि भने अहिले कान्छाले पनि हुन्थ्यो अहिले तिमी घर जाऊ, पछि बाउलाई मनाइसकेपछि फेरि हामी पछि बिहे गरौँला, अहिले त हाम्रो घर परिवार पनि मानिसक्नुभयो, बुवा मम्मी पनि मानिसक्नुभयो भनेर कान्छाले भनेका छन्। साथीहरू, उता भने कान्छी भने सागरलाई खोज्दै मिडियासम्म पनि पुगेका रहेछन्। मिडियासँग पुगिसकेपछि भने कान्छीको दुश्मनले भने अर्थात् कान्छीको डाहा गर्ने मान्छेहरूले भने सागर कहाँ छ अब पत्ता लगाएर अब फेरि कान्छीलाई दुःख दिनुपर्छ भनेर पनि भनेका छन्। साथीहरू, अब के हुन्छ होला त, तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यही कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस्। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहुन्छ भन्ने आश लिएको छु। हस् त, नमस्ते।